सबैजना नयाँ नयाँ अभिवादन, जय मसीह। मेरो नाम हरि सुनसरी। तपाईँ संसारको जुनै कुनामा आउनु भए तापनि तपाईँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। आज यस भिडियोमा म तपाईँहरूको माझमा ख्रीष्ट येशूले यूहन्ना 15:1 अध्यायमा म साँचो दाखको बोट हुँ भनेर भन्नुभयो, त्यो किन भन्नुभयो अनि त्यसको अर्थ के हो भन्ने विषयमा केही चर्चा गर्न चाहन्छु। ख्रीष्ट येशूले यूहन्ना 15 अध्यायमा जुन दाखको बोट भनेर भन्नुभएको छ, आफूले आफूलाई म साँचो दाखको बोट भनेर भन्नुभएको छ। हामीले पुरानो नियममा हेर्ने हो भने, विशेष गरेर तपाईँसँग बाइबल छ भने तपाईँले पढ्न सक्नुहुन्छ आइजाया 5:1, 2 अनि 7मा, अनि यसै गरेर जर्माया 2:21मा, अनि यसै गरेर भजन सङ्ग्रह 80मा पढ्नुभयो भने त्यहाँनिर दाखको बोट त्यो पिक्चर चाहिँ इजरायललाई, परमेश्वरको मानिसहरूलाई प्रयोग गरेको हामी पाउने गर्छौँ। अर्को इन्ट्रेस्टिङ कुरा के छ भनेर भन्दाखेरि चाहिँ दाखको बोट भन्ने बित्तिकै जुन इजरायलीहरूलाई प्रयोग गरेको छ त्यो चाहिँ राम्रो सेन्समा प्रयोग गरेको छैन। इजरायलीहरूले चाहिँ राम्रो काम गरेको थिएन। म तपाईँहरूको माझ विशेष गरेर यो चाहिँ पढेर पनि सुनाउन चाहन्छु। सर्वशक्तिमान परमप्रभुको दाखबारी इजरायलको घराना हो र यहूदाका मानिसहरू उहाँहरूको आनन्दको बगैँचा हो। उहाँले न्यायको आशा गर्नुभयो तर रक्तपात पो भयो, धार्मिकताको आशा गर्नुभयो तर सङ्कटको रुवाबासी पो सुनियो भनेर भनिएको छ। यहाँनिर हामीले क्लियरली देख्न सक्छौँ परमप्रभुले चाहिँ इजरायलीहरूलाई दाखबारी अथवा दाखको बोट भनेर भन्नुहुँदैछ, तर राम्रो रूपमा प्रयोग गरिएको छैन। तर नयाँ नयाँमा आएर ख्रीष्ट येशूले किन म चाहिँ साँचो दाखको बोट भनेर भन्नुहुँदैछ? रियली क्विक म तपाईँहरूको माझमा यर्मिया 2:21 पनि पढेर सुनाउन चाहन्छु। परमेश्वरले यसरी भन्नुहुँदैछ इजरायलीहरूको बारेमा, मैले त तँलाई भरिलो र भरपर्दो जस्तो गरी छानेको दाखको बोट पो रोपेको थिएँ, तर त कसरी मेरो विरुद्ध उठी भ्रष्ट जङ्गली दाखको बोट बनेस् भनेर भन्नुहुँदैछ। सो it is clear कि पुरानो नियममा चाहिँ दाखको बोट चाहिँ इजरायलीहरूलाई भनिएको छ अनि त्यो पनि राम्रो सेन्समा प्रयोग गरिएको छैन। तर नयाँ नियममा यूहन्ना 15:1मा ख्रीष्ट येशूले भन्नुहुन्छ साँचो दाखको बोट म नै हुँ। सो पुरानो नियममा चाहिँ नराम्रो सेन्समा प्रयोग गरेको छ भने ख्रीष्ट येशूले चाहिँ किन म साँचो दाखको बोट भनेर भन्नुभयो, म तपाईँलाई त्यो बताउनेछु। जब हामीले यूहन्ना 15:1लाई जुन ख्रीष्ट येशूले भन्नुभएको साँचो दाखको बोट म नै हुँ भन्ने कुरालाई क्लियरली बुझ्छौँ नि, तब चाहिँ हामीले रेस्ट अफ the भर्सेसहरू पनि मजाले बुझ्न सक्छौँ। This is really really meaningful. So यहाँनिर के भन्दाखेरि चाहिँ ख्रीष्ट येशूले चाहिँ किन त्यसो भन्नुभयो, पहिला हामी त्यहाँनिर हेर्नेछौँ। सो यूहन्ना 15 अध्याय चाहिँ ख्रीष्ट येशूको अत्यन्तै इम्पोर्टेन्ट म्यासेज थियो। अब ख्रीष्ट येशूले म दाखको बोट हुँ भनेर कतिखेर भन्दै हुनुहुन्छ भने अब ख्रीष्ट येशू अबको 24-25 घन्टा पछाडि चाहिँ क्रुसको यात्रा ख्रीष्ट येशूको सुरु हुन आँटेको छ। ख्रीष्ट येशूले यो अवस्थासँग चेलाहरूलाई धेरै शिक्षा दिनुभयो, चेलाहरूको खुट्टा पनि धोइदिनु भयो, अनि पवित्र आत्माको शिक्षादेखि लिएर अनि प्रार्थना गर्नदेखि लिएर हरेक कुरा ख्रीष्ट येशूले सिकाउनु भएको छ। अबको 24-25 घन्टा पछाडि ख्रीष्ट येशूको आज क्रुसको यात्रा सुरु हुन आँटेको छ। ख्रीष्ट येशू चाहिँ आफ्नो चेलाहरूबाट ओझल हुन आँट्नु भएको छ। अब ख्रीष्ट येशूले चाहिँ यो समय चाहिँ धेरै इन्टेन्स भएर चेलाहरूलाई ख्रीष्ट येशूले धेरै प्रेम गर्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि यो प्यासेज चाहिँ धेरै इम्पोर्टेन्ट छ। ख्रीष्ट येशूको हृदयको म्यासेज चाहिँ अत्यन्तै इम्पोर्टेन्ट म्यासेज चाहिँ आफ्नो चेलाहरूलाई बाँड्नु हुँदैछ। ओके, म चाहिँ दाखको बोट हुँ, साँचो दाखको बोट हुँ। अब तिमीहरू ममा रह, तिमीहरू ममा रह। तपाईँले यूहन्ना 15:1देखि 8सम्म मात्रै पढ्नुभयो भने त्यहाँनिर ख्रीष्ट येशूले ममा रह भनेर 8 चोटिभन्दा धेरै भन्नुहुन्छ रिपिटेड रूपमा, because this is really important, remain in me भनेर भन्नुहुँदैछ। अनि फेरि फल फलाउनु र फल भन्ने शब्द पनि यो 8वटा भर्समा 8 चोटि प्रयोग गरिएको छ। So this is really important. त्यो भएको कारणले यो इम्पोर्टेन्ट म्यासेज चाहिँ ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई अनि हामीलाई प्रेम गरेर यो बाँड्न आँट्नुहुँदैछ। र यो भर्सहरू पढ्दाखेरि चाहिँ म के बुझ्छु भन्दाखेरि चाहिँ ख्रीष्ट येशूले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ यो संसारमा चाहिँ दुःख, कष्ट, परीक्षाहरू हरेक कुराहरू छ, किनभने यहाँनिर छाट्ने कुराहरू छ अनि फेरि फल नफलाउने कुराहरू चाहिँ कटनी हुने कुराहरू छ। त्यो कुराहरू हुन्छ, तिमीहरू अप डाउन भएर हरेक कुरा भएर जान्छौ, तर त्यो अवस्था सबै कुरामा तिमीहरू ममा रह। It's okay, ममा रह, I'm your everything, remain in me भनेर ख्रीष्ट येशूले भन्नुहुँदैछ।
ख्रीष्ट येशूले अगाडि पनि यो शिक्षाहरू धेरै दिइसक्नु भएको छ, तर यो 15 अध्यायमा चाहिँ धेरै इन्टेन्स भएर आफ्नो हृदयको मेसेज चाहिँ आफ्नो चेलाहरूलाई भन्नुहुँदैछ। जस्तै तपाईँको कोही आफ्नो मान्छे कहीँनिर जान आँट्दैछ, केही वर्षको निम्ति, केही समयको निम्ति कहीँनिर जान आँट्दैछ भने तपाईँलाई धेरै की म्यासेज, धेरै महत्त्वपूर्ण म्यासेज जाने बेलामा दिन्छ नि, त्यो जस्तै ख्रीष्ट येशूले अत्यन्तै महत्त्वपूर्ण म्यासेज चाहिँ आफ्नो चेलाहरूलाई यहाँनिर बाँड्नु हुँदैछ। धेरै इन्टेन्स समय छ अनि धेरै इम्पोर्टेन्ट म्यासेज चाहिँ ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई बताउनु हुँदैछ। र फर्स्ट ओपनिङमा उहाँले भन्नुहुन्छ, I am the true vine. Fake होइन, जेनरल होइन, तर I am the true vine भनेर भन्नुहुँदैछ। मैले तपाईँलाई अघि नै भने, पुरानो नियममा भाइन भन्ने बित्तिकै यो चाहिँ इजरायलीहरूलाई प्रयोग गरेको छ। उनीहरू चाहिँ फेथफुल थिएनन्, उनीहरूले चाहिँ परमेश्वरलाई प्रसन्न हुने काम गरिरहेको थिएनन्। त्यो भएको कारणले गर्दाखेरि उनीहरूमा जजमेन्ट आउन आँटेको, परमेश्वर चाहिँ उनीहरूसँग बेखुसी हुनुभएको कुराहरू त्यहाँनिर छ। यहाँनिर ख्रीष्ट येशूले I am the true vine भनेर ओपन गर्नुहुँदैछ। त्यसको मतलब चाहिँ के भन्दाखेरि ख्रीष्ट येशूले भन्नुहुँदैछ, म चाहिँ त्यो सत्य भाइन हो, म ट्रु भाइन हो, जसले चाहिँ परमेश्वरको राथ, परमेश्वरको क्रोध ममा खनिँदैछ तिमीहरूको निम्ति। म चाहिँ क्रुसको यात्रामा अब जान आँट्दैछु तिमीहरूको निम्ति, म बलि हुन आँट्दैछु तिमीहरूको निम्ति, ताकि तिमीहरू चाहिँ फर्गिभन होस्, तिमीहरूले चाहिँ क्षमा पाओस्। परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम चाहिँ ख्रीष्ट येशूमा देखाउनु हुँदैछ। किनभने ख्रीष्ट येशू चाहिँ हाम्रो निम्ति एकचोटिको निम्ति र सधैँभरिको निम्ति बलि हुनको निम्ति क्रुसमा जानु हुँदैछ, क्रुसको यात्रामा जानु हुँदैछ। अनि ख्रीष्ट येशू भन्नुहुँदैछ, तिमीहरू चाहिँ आज म ख्रीष्ट येशूमा फर्गिभन छौ, तिमीहरू चाहिँ ममा कम्प्लिट छौ, तिमीहरू चाहिँ ममा धर्मी छौ, तिमीहरू चाहिँ ममा परमेश्वरको छोराछोरी भएका छौ भनेर ख्रीष्ट येशूले भन्नुहुन्छ। र यहाँबाट के बुझ्छौँ भन्दाखेरि ख्रीष्ट येशू चाहिँ हाम्रो सबै कुरो हुनुहुन्छ। उद्धार पाउनको निम्ति, आत्मिकी जीवनमा हामी सफल हुनको निम्ति ख्रीष्ट येशूमा बस्नुपर्छ। ख्रीष्ट येशू हाम्रो सबै कुरो हुनुहुन्छ। हामी पुरानो नियममा एउटा फेलियर भाइन थियौँ। ख्रीष्ट येशू सत्य भाइन, त्यो ट्रु भाइन हुनुहुन्छ, जसले परमेश्वरको क्रोध लिनुभयो ताकि हामी स्वतन्त्र होस् भनेर, ताकि हामी परमेश्वरको क्रोधबाट बचौँ भनेर। तपाईँलाई थाहा छ यूहन्ना 3:16, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, त्यही भएर उहाँले उहाँको एकमात्र पुत्र यस संसारमा पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर। तपाईँ र मैले अनन्त जीवन पाओस्, तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी होस् भनेर ख्रीष्ट येशू यस संसारमा आउनुभयो। ख्रीष्ट येशूलाई त्यो यात्रा सबै थाहा थियो, ख्रीष्ट येशूलाई त्यो पर्पोज सबै थाहा थियो, तर पनि ख्रीष्ट येशू चाहिँ हाम्रो निम्ति जानी जानी उहाँ चाहिँ बलि हुनको निम्ति उहाँले छान्नुभयो, उहाँ चाहिँ ओबिडियन्ट बन्नुभयो। परमेश्वरको प्रेम हामी यसमै देख्न सक्छौँ कि हामी पापी छँदै उहाँले एकमात्र पुत्र हाम्रो निम्ति पठाउनु भयो। प्रिय, हामी पहिलो पत्रुस 2:24 देख्न सक्छौँ, हाम्रो पापको लेखी मारेर हामी चाहिँ धार्मिकताको लेखी जिउँ भने उहाँले आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा हामी निको भयौँ भनेर लेखेको छ। र यसै गरेर आइजाया 53:4 र 5 यसरी लेखेको छ, निश्चय नै उहाँले हाम्रो दुर्बलताहरू बोक्यो र हाम्रो दुःखहरू बोक्यो, तापनि हामीले उहाँलाई परमेश्वरबाट हप्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पोलियो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँको कोराको चोटले हामी निको भयौँ भनेर लेखिएको छ। प्रिय, मत्ती 8:17 पनि यसरी लेखिएको छ, आज आइजायाको भविष्यवाणी चाहिँ ख्रीष्ट येशूमा पुरा भएको छ भनेर। प्रिय, पहिलो यूहन्ना 2:2 पनि यसरी लेखिएको छ, उहाँ ख्रीष्ट येशू चाहिँ हाम्रो पापको निम्ति चाहिँ प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन, सारा संसारको पापको निम्ति लेखिएको छ। ख्रीष्ट येशू चाहिँ हाम्रो पाप आफैमा बोक्न आउनुभएको, परमेश्वरको क्रोध आफैमा बोक्न आउनुभएको, ताकि हामी चाहिँ क्षमा होस् भनेर। So Jesus knew that, Jesus knew that clearly. तिमीहरू त एउटा फेलियर भाइन थियो, तर म चाहिँ ट्रु भाइन हो जसले चाहिँ कुनै पनि परमेश्वरको इच्छा तोड्ने छैन। I will satisfy God's wrath. म परमेश्वरको सारा त्यो क्रोध ममा लिनेछु ताकि तिमीहरूले त्यो दुःखहरू नभोग्नु परोस् भनेर। म तिमीहरूको निम्ति परमेश्वरको जजमेन्ट हटाउनेछु। ख्रीष्ट येशू तपाईँ र मलाई धेरै प्रेम गर्नुहुन्छ, त्यो भएर ख्रीष्ट येशू चाहिँ हाम्रो निम्ति यस संसारमा आउनुभयो, बलि हुनुभयो। This is because he loves us so much. अनि उहाँले हामी चाहिँ परमेश्वरको छोराछोरी बनेको देख्न चाहनुहुन्छ, हामी चाहिँ क्षमा पाएको देख्न चाहनुहुन्छ, हामी चाहिँ आज स्वतन्त्र भएर हिँडेको देख्न चाहनुहुन्छ। ख्रीष्ट येशू चाहिँ आज हामी चाहिँ दासत्वमा फसोस् भनेर होइन, स्वतन्त्र बनोस् भनेर आउनुभयो, जीवन दिनलाई आउनुभयो, प्रशस्तताको जीवन दिन आउनुभयो। अनि ख्रीष्ट येशूले भन्नुहुँदैछ, म चाहिँ तिमीहरूको सबै कुरो हुँ, तिमीहरू ममा रह अनि तिमीहरूले फल फलाउनेछौ। ममा रहो, तिमीहरू ममा रह। यो संसारमा दुःख कष्ट परीक्षाहरू छ, त्यो कुरोले तिमीहरूलाई उडाएर नलगोस्। ममा रह, तिमीहरूले फल फलाउनेछौ। ममा रह, तिमीहरू विजयी हुनेछौ भनेर यो अत्यन्तै इम्पोर्टेन्ट म्यासेज ख्रीष्ट येशूले आफ्नो चेलालाई दिन चाहनुहुँदैछ। यो म्यासेज चेलाहरूको लागि मात्रै थिएन, हाम्रो लागि पनि हो। प्रायः हामी संसारमा हुँदाखेरि कहिलेकाहीँ यो जर्नी चाहिँ यस्तो यस्तो भएर जान्छ। सबैको जर्नी एउटै हुँदैन, भिन्दै भिन्दै हुन्छ। कहिलेकाहीँ हामी दुःखमा, कहिलेकाहीँ हामी पीडामा, कहिलेकाहीँ हामी शब्दले बयानै गर्न नसक्ने अप्ठ्यारोमा पर्छौँ। एकदम हाम्रो पापले पनि हामीलाई थिचेर ल्याउँछ, हामी चाहिँ त्योबाट ओभरकम हुन चाहन्छौँ। तर त्यो कुरोमा चाहिँ के भन्दाखेरि हामी चाहिँ त्यो सबै कुरा हुँदाखेरि पनि ख्रीष्ट येशूमा छानु, ख्रीष्ट येशूमा रहनु, ख्रीष्ट येशूमा रहनु। किनभने ख्रीष्ट येशू नै हाम्रो सबै कुरो हुनुहुन्छ। हामी ख्रीष्ट येशू बिना कोही पनि होइनौँ। Apart from Jesus we are nothing. Christ is enough. ख्रीष्ट येशू हाम्रो सबै कुरो हुनुहुन्छ। उहाँमा हामी फुलफिल छौँ, उहाँमा हामी कम्प्लिट छौँ। पहिलो कोरिन्थी 1:30 यसरी लेखिएको छ, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्ट येशू हाम्रो जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्ट येशू नै हाम्रो धार्मिकता, हाम्रो बुद्धि, हाम्रो पवित्रता र हाम्रो उद्धार बन्नुभयो। त्यसैले लेखिएको छ, गर्व गर्नेले येशूमा नै गर्व गरोस्, परमप्रभुमा नै गर्व गरोस्। म तपाईँलाई उत्साह गर्न चाहन्छु। कहिलेकाहीँ हामी घमण्डले पनि ख्रीष्ट येशूदेखि टाढा हुन्छौँ। कहिलेकाहीँ परमेश्वरले दिनुभएको भेरी गिफ्ट जुन छ त्यो कुरोमा हामी घमण्ड भएर, त्यो कुरोमा हामी रुमलेर ख्रीष्ट येशूलाई हामीले पर छाडिरहेको हुन्छौँ। प्रिय, म आशा गर्छु त्यस्तो नहोस्, तर त्यस्तो छ भने पनि म तपाईँलाई उत्साह गर्न चाहन्छु। ख्रीष्ट येशू नै हाम्रो शक्तिको स्रोत हुनुहुन्छ। उहाँले नै हामीलाई मजाले चलाउनुहुन्छ। हाम्रो गिफ्टहरूलाई, हाम्रो ट्यालेन्टहरूलाई उहाँको महिमाको निम्ति आज उहाँले हामीलाई असल तरिकाले चलाउन जान्नुहुन्छ, चलाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा हामी उहाँमा डिपेन्डेन्ट हौँ, उहाँमा डिपेन्डेन्ट हौँ। ख्रीष्ट येशूले जुन यूहन्ना 15 अध्यायमा दिनुभएको यो शिक्षा छ, जो चाहिँ ब्युटिफुल छ, ब्युटिफुल छ। के भन्दाखेरि भाइन, ख्रीष्ट येशू चाहिँ हाम्रो भाइन हुनुहुन्छ अनि त्यहाँदेखि हामी चाहिँ ब्रान्चेस हौँ। त्यसले चाहिँ के सिकाउँछ भन्दाखेरि चाहिँ डिपेन्डेन्स, हामी चाहिँ ख्रीष्ट येशूमा सधैँभरि डिपेन्ड हुनुपर्छ। त्यसको निम्ति चाहिँ कन्सट्यान्ट कनेक्सन हुनुपर्ने यहाँनिर हामी देख्न सक्छौँ। किनभने आज हाँगा मात्रै त्यसै बित्थामा बस्न सक्दैन, it dies, मर्छ। यो प्लान्ट छ जसले चाहिँ न्युट्रिसन प्रोभाइड गर्छ, रिसोर्स अनि स्ट्रेन्थ सबै कुरो प्रोभाइड गर्छ, त्यसमा बस्न जरुरी छ। ख्रीष्ट येशू चाहिँ त्यो हाम्रो रिसोर्स हुनुहुन्छ जसले चाहिँ हामीलाई असल न्युट्रिसन्स अनि असल हामीले चाहेको कुरोहरू हामीलाई दिनुहुन्छ। अनि उहाँमा रह्यौँ भने हामीले फल एकदम फलाउन सक्छौँ। के भएर? हामी हेल्दी भएर। एउटा रुखको हाँगाले असल तरिकाले फल फलाउन सक्छ। किन भनेर भन्दाखेरि चाहिँ त्यो हाँगाले असल तरिकाले न्युट्रिसन लिइरहेको छ। त्यो हाँगा चाहिँ आज भाइनमा डिपेन्डेन्ट छ अनि त्यो हाँगा चाहिँ हेल्दी छ। अनि त्यो हेल्दी भएको कारणले गर्दाखेरि चाहिँ उसले फल फलाउँछ। तपाईँ र म पनि हाम्रो आत्मिक जीवनमा हामी हेल्दी हुनु छ, अनि त्यहाँदेखि हाम्रो जीवनमा हामीले फल फलाउनु छ। हाम्रो जीवनमा हाम्रो हरेक टेम्पटेसन्सहरूलाई, समस्याहरूलाई हामीले ओभरकम गर्नु छ भने चाहिँ here depend on Jesus. So that's what Jesus saying. उहाँले चाहिँ भन्नुहुँदैछ, म चाहिँ सबै कुरो हो। I'm enough for you. Depend on me. Depend on me. अनि तपाईँले 6-7 पढ्दै जानुभयो भने हामी कसरी ख्रीष्ट येशूमा डिपेन्ड हुने भन्ने कुरा पनि हामी त्यहाँनिर पाउन सक्छौँ। कसरी भनेर भन्दाखेरि चाहिँ उहाँको वचनमा रहेर, त्यहाँदेखि प्रार्थनामा, त्यहाँदेखि सङ्गतिमा रहेर। सो ओके, अन्त्यमा जानुभन्दा अगाडि म तपाईँलाई उत्साह गर्न चाहन्छु। तपाईँले तपाईँको आइडेन्टिटी खोजिरहनु भएको छ, तपाईँ कन्फ्युज हुनुहुन्छ, तपाईँ चाहिँ दुःखमा पीडामा हुनुहुन्छ भने यो समयमा येशूबाटमा आउनुहोस्, किनभने उहाँ नै हाम्रो स्रोत हुनुहुन्छ, उहाँ नै हाम्रो सबै कुरो हुनुहुन्छ। उहाँले हामीलाई असल असल डेस्टिनीतर्फ, असल पर्पोजतिर, असल बाटोमा हामीलाई डोर्याउनुहुन्छ। Jesus is our everything. किनभने ख्रीष्ट येशू चाहिँ हाम्रो सबै कुरो हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि येशूलाई पाउनु भएको छैन भने अथवा येशूलाई पाएर पनि तपाईँ एकदम ब्याक एन्ड फोर्थ गरिरहनु भएको छ र येशूदेखि टाढा हुनुहुन्छ भने येशूमा आउनुहोस् भनिकन उत्साह गर्न चाहन्छु। अनि आइसके पछाडि पनि येशूमा रहिराख्नुहोस् उहाँको वचनद्वारा, प्रार्थनाद्वारा भनिकन उत्साह गर्न चाहन्छु। मण्डली जान, उहाँको वचनमा समय बिताउन नछाड्नुहोस्, प्रार्थनामा समय बिताउन नछाड्नुहोस्, अनि त्यहाँदेखि येशूको बारेमा चर्चा गर्न नछाड्नुहोस् भनिकन उत्साह गर्न चाहन्छु। हुन्छ, यति भन्दै म यो भिडियोलाई यहीँ राख्न चाहन्छु। धन्यवाद मसँग समय बिताउनु भएकोमा। I hope this video blesses you. यति भन्दै अर्को हप्ता अर्को भिडियो लिएर आउनेछु। अहिले बिदा चाहन्छु। जय मसीह। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ।